बिहान पनि मलाई कस्तो नराम्रो लाग्यो क्या। अब म ढिलै उठ्छु नि त, मेडिसिन लिन्छु होइन। अनि आज बिहान अलि ढिला उठ्नुभयो क्या। अनि त्यसपछि मैले भने, मलाई निन्द्रा खुल्दैन नि त औषधिले गरेर। म लागेँ कि ढाङ्ग, अनि मलाई चाहिँ हिमेश सरले हानेको जस्तो लाग्यो क्या। अनि त्यसपछि मैले चाहिँ, मलाई किन हानेको तपाईँले, मलाई मार्न खोजेको हो, तपाईँ मलाई मार्न आएको हो भनेर हिमेश सरलाई भने क्या। के अरे, तिमीले त हिमेश सरलाई मेसेज पठायौ त। के अरे, मान्छेले देख्यो भने पनि के भन्छ, बुढी त्यही कौसीमा उभिरह हिँडिरह, बुढोले कौसी बढार्ने भन्ला नि जस्तो लाग्यो क्या मलाई त। कस्तो है, किन किन मन्त्र पैसाको लागि पनि गर्दो रहेछन्। हेर्नु, यो मोहनी पनि डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको हुँदो रहेछ, पैसा लुट्न दुट्न होइन। अनि मलाई चाहिँ एकदमै डर लाग्छ कि यो कुराले। अब माया गरेको मान्छेलाई माया पाउनु र मोहनी लाउनु र त्यो लुट्नको नेगेटिभली, किनभने त्यो त फर्किन्छ नेगेटिभली, त्यो स्वार्थको लागि गरेको मोहनीहरू त भगवान्ले त झेल्नुहुन्न, फर्काइदिनुहुन्छ त्यो कुरा त पक्कै पनि होइन। मलाई त्यसपछि यति नराम्रो लाग्यो हेर्नु, यति नराम्रो लाग्यो होइन। टङ्ग मेरोमा हिमेश सरको खुल्ला थियो म्यासेज, अनि मैले भनिदिएँ, तर मैले वेट गरेँ अझै उसले के के पठाउँथ्यो होला होइन। तिमीले त हिमेश सरलाई म्यासेज गर्यौ त भनेको, होइन होइन त्यस्तो होइन, मलाई थाहा छ तपाईँकोमा खुल्लै छ भनेर। संसार जित्न सकिन्छ जस्तो लाग्छ क्या मलाई, श्रीमानले यति अन्डरस्टुड गरिदियो भने। हाई साथीहरू, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। यो चाहिँ मेरो परी छोरीको परिवाला डल, भ्यालेन्टाइन डे गिफ्ट। मलाई चाहिँ मेरो छोरीलाई संसारको खुसी दिनु मन लाग्छ। सो उसले मलाई खेलाना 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 धेरै छ उसको। अनि मलाई चाहिँ यो किनिदिन मन लाग्यो, यो जापानिज डल रे, जापानिज टोपी पनि जापानिज जस्तै छ। यो चाहिँ ओके, मेरो छोरी चाहिँ सुतिरहेको छिन्, अलिकति निको छैन मेरो छोरीलाई, सन्चो छैन है। सो त्यही भएर अनि आज चाहिँ म किन आएँ भनेर भन्नुहुन्छ भने मेरो मनमा लागेका केही प्रश्नहरू तपाईँहरूले सँगै रिलेट गरेर चाहिँ भन्ने छु। मेरो फर्स्टमा रहेको क्वेसन छ, तपाईँकोमा आउनेहरू सबैजना नेगेटिभली तपाईँलाई नै नराम्रो गरेर किन जान्छन्? तपाईँकोमा आउने जो कोही पनि तपाईँलाई नराम्रै गरेर किन जान्छन्? त्यो भनेको म एकदमै कोमल हार्टको छु, म एकदम सफ्ट हार्टेड मान्छे हो। जस्तो रुड तपाईँले देख्नुहुन्छ त्यस्तो रुड म छैन, एकदमै सफ्ट हार्टेड मान्छे हो। मैले मान्छेलाई माया गरेँ भने आफ्नो तन मन धन प्राण सबै दिएर माया गर्छु। अनि त्यसपछि त्यो भित्रभित्र उनीहरू मसँग घुलमिल हुँदै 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 जाँदाखेरि त्यो कुराहरू सबै उनीहरूलाई थाहा हुन्छ। यो सरी मुखको मात्रै रुड रहेछ, यो मुखको मात्रै छुच्ची रहेछ, ए यसले त त्यस्तो भित्रै मनदेखि चाहिँ नराम्रो मान्छे होइन रहेछ, जति मिस्टेक गरे नि जे गरे पनि यो मुखको मात्रै छुच्ची रहेछ भन्ने मान्छेहरूलाई चाहिँ त्यही हो, यो मुखको मात्रै छुच्ची हो, यो हार्ट चाहिँ यसको एकदमै सफ्ट, लाइक यसले जतिचोटि गल्ती गरे पनि यसले चाहिँ हामीलाई माफ दिन्छे, अथवा हामीले जे गल्ती गरे पनि यसलाई जे भने पनि भनेर चाहिँ मान्छेले मलाई फाइदा उठाएका हुन् होइन। अनि मेरो मन बुझेर उनीहरूले चाहिँ मलाई नराम्रो गरेर जाने हो क्या। जो कोहीले नि बिचमा एकजना आमा नै आउनुभएको थियो, तपाईँहरूले देख्नुभयो होइन। तपाईँले राखेन भने म मर्छु, म बाँच्दिनँ भन्नुभयो, मैले राखेँ होइन। राखेर एट the and जाने बेलामा कपडा सपडा सबै डस्टबिनमा हालेर जानुभयो होइन। बिहेभ पनि राम्रो देखाएर जानु भएन, भोलि बिहान जानुभन्दा पनि रातारातै जानुभयो। हुन त उहाँ आफै जानुभएको थिएन, मैले जानु अब भनेरै जानुभएको थियो होइन। मैले राखेँ नि त, आफूले सक्ने जरि राखेँ, नसकेपछि त जा भन्नु पर्यो होइन। त्यही भएर बिहेभ नराम्रै देखाएर जानुभएको थियो। जे भने यत्रो दिन राखी बसी, पैसा पनि दिई, खाना पनि दिई, आफूले जे खाए त्यही भन्ने सोच्नु भएन उहाँले होइन। हो, त्यही भएर जब मेरो भित्री कुराहरू मान्छेले थाहा पाउँछ नि, सफ्ट हार्टेड भन्ने कुरा के, यो मनको एकदम ऊ छ, स्वच्छ छ, यो यसको मनमा पाप छैन भन्ने थाहा पाएपछि चाहिँ मेरो घरमा जो हर कोही मान्छे आउँछन् मलाई चाहिँ एट the and नराम्रै गरेर जान्छन् है। अनि अर्को प्रश्न पनि तपाईँहरूको जहिले पनि आउने गर्छ, कति चाहिँ हिमेश दाईकै इस्युमा बोलेको हो, कति हिमेश दाईकै इस्युमा बोलेको हो, कहिले डिभोर्स गरेको छ, कहिले प्याचअप गरेको छ, मिलेको छ। यो पनि मैले कति हिमेश दाईको विषयमा बोलेकै छैन क्या। मैले कहाँ बोलेँ? पहिला मैले डिभोर्स गरेँ, डिभोर्स गरेँ भने, बिचमा झगडा गरेँ, झगडा गरेँ, सुरुमा पनि झगडा गरेँ, तपाईँहरूले थाहा पाउनुभयो। अनि त्यसपछि डिभोर्स फाइल गरेको थिएँ। अस्ति मैले डिभोर्स फिर्ता लिएँ भनेर भने। तपाईँहरूले के गर्नुहुन्छ भने बिच नहेरिकन के तपाईँहरूले हाइलाइट सुई सुई हेर्नुहुन्छ अनि त्यो टाइटल हेर्नुहुन्छ, के अरे, ए डिभोर्स फिर्ता लिए अथवा डिभोर्स किन फिर्ता लिएँ, यस्तै यस्तै डिभोर्स फाइल गरेको रिटर्न भयो भनेर यस्तो भन्यो भने तपाईँहरूले के भन्नुहुन्छ भने, ए फेरि डिभोर्स गर्न गइछे। त्यो टाइटल पनि बुझेर गर्नुहुन्छ कि नबुझेर गर्नुहुन्छ मलाई थाहा चाहिँ भएन। फेरि डिभोर्स गर्न हिँडिछे भन्दै मलाई अस्तिको पालि पनि कति लेख्नु भएको थियो क्या। त्यो तमासा होइन, जिन्दगीमा जे थियो मेरो, जे घटना घटिरहेको थियो त्यो चाहिँ मैले तपाईँहरूलाई सुनाएको मात्रै हो है। त्यो तपाईँहरूलाई मैले देखाएको मात्रै हो, किनभने देख्नुपर्छ। जुन कुरा सुरुमै मिडियामा आयो त्यो कुरा मैले डिभोर्स हालेँ, डिभोर्स फिर्ता लिएँ, अनि त्यसपछि अब मिलेँ, सबै कुरा देख्नुपर्छ जस्तो लाग्छ। एज अ रेगुलर भ्लगर पनि त्यो मैले देखाउनै पर्छ, देखाउनै पर्छ भन्ने त छैन, देखिन्छ क्या, देखिन्छ। जस्तै म एक फर इक्जाम्पल, म र हिमेश सर भ्लग गरिरहेको छौँ भने म एक्लै भ्लग गरिरहेँ भने तपाईँहरूको क्वेसनै हुन्छ, हिमेश दाई खै हो। त्यही भएर नि सबै कुराहरू भनिराख्नुपर्छ जस्तो मलाई लाग्छ। अनि कतिले भन्नुहुन्छ, लाइक मलाई पहिलाभन्दा अहिले चाहिँ धेरै पोजिटिभ कमेन्ट गर्नुहुन्छ। I am thankful to my audience, thankful to my fans, thankful to my well wishers होइन, जति जो पनि हुनुहुन्छ होइन, म एकदम थ्याङ्कफुल छु। मलाई पहिला पहिला एकदमै धेरै नेगेटिभ कमेन्ट्स आउँथ्यो क्या, अहिले चाहिँ मलाई पोजिटिभ कमेन्ट्स गर्नुहुन्छ अनि सम्झाउनु बढी हुन्छ होइन। I am very much thankful. अनि त्यसपछि यो पोजिटिभ कमेन्ट्स भन्दा बाहिर गएर फेरि नेगेटिभकै कमेन्ट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ बार बार एउटै एउटै कुरा अरू पनि भनिराख्नुहुन्छ। जस्तै ए के अरे नेगेटिभ, सरी, नेगेटिभ कमेन्ट्सहरूलाई चाहिँ इग्नोर गर्दै पोजिटिभको कुरा गर्दाखेरि चाहिँ मान्छेले मलाई अहिले यति यस्तो पनि भन्नुहुन्छ कि यति राम्रो कमेन्ट्सहरूमा मेघा दिदी पहिला कति एग्रेसिभ थियो होइन, मेघा दिदी पहिला कति धेरै एग्रेसिभ हुनुहुन्थ्यो, जहिले पनि कति धेरै रिसाउनुहुन्थ्यो होइन, अहिले कति धेरै नम्र भएर बोल्नुहुन्छ जे कुरा पनि, कस्तो डिफ्रेन्सेस यस्तो हुँदो रहेछ क्या। तपाईँहरूले यो भन्नुहुन्छ नि, हो डिफ्रेन्सेस। म एकदमै एक वर्ष अगाडिसम्म पनि हो, 8-9 महिना झन्डै एक वर्ष अगाडिसम्म नि म एकदमै एग्रेसिभ, म एकदमै चिच्याएर, म एकदमै कराएर, एकदमै रफ वर्डहरू बोलेर, एकदमै मुखमा जे आयो त्यही बोलेर म कराउँथेँ है। यो तपाईँहरूले भएकै कुरा गर्नुभएको हो। तर समय, सिचुएसन, परिस्थिति, यो सेरोफेरो वातावरण, इन्भाइरोमेन्टले चाहिँ हामीलाई चाहिँ एकदमै डिफ्रेन्ट बनाउँदो रहेछ क्या होइन। एज अनि आफ्नो एज पनि, अनि जिम्मेवारी होइन, आफ्नो जिम्मेवारी हुन्छ नि, एउटा जिम्मेवारी, आफ्नो एज ग्रोन अप हुँदै जाँदाखेरि होइन, त्यो मान्छेलाई भिन्न बनाउँदो रहेछ क्या। पहिला म जसले जे भने पनि निहुँ खोज्ने, कराउने, यो गर्ने त्यो गर्ने। कसको फोन आयो तेरिका? अनि जसले जे भने नि कराउने, यो भन्ने त्यो भन्ने गर्थेँ नि, अहिले म गर्दिनँ, किनभने म अब बुझ्ने भएँ, अब मेरो उमेर हुँदै गयो होइन। अनि बिचमा के अरे धेरै ठक्करहरू खाइयो होइन, जिन्दगीमा धेरै कुराहरू भए, धेरै राम्रा मान्छे पनि भेटिए, धेरै नराम्रा मान्छे पनि भेटिए होइन। अनि त्यसपछि भगवान् धेरै आफूलाई पीडा भएपछि भगवान्को दासी हुँदै गयो, भगवान्लाई मान्दै गयो होइन। अनि अहिले त चर्को स्वर बोल्छु भन्दा पनि आउँदैन। जुन दिनदेखि भगवान्को पूजापाठमा मग्न भएर लाग्न थालेँ, अब त म हो, म कराउँछु, म मान्छेलाई टिट फर ट्याट गरिहाल्छु, मेरो बानी त्यो छ। तर मलाई पहिला जस्तो रफ वर्डहरू बोलेर, चिच्याएर, कराएर त्यो गर्न आउँदैन क्या। यो सबै भगवान्को कृपा हो म माथि भएको र मेरो बढ्दो उमेर र मैले भोगेका भोगाइहरू। बच्चादेखि त भोगेकै थिएँ, छोरी पाएपछि एक्लै हुँदा पनि भोगेँ, धेरै मान्छेहरू देखेँ, चिनेँ होइन। त्यही भएर पनि म चाहिँ पहिला कस्तो झगडा गर्ने मेघा दिदी भन्नुहुन्छ क्या टिकटकहरूतिर पनि। अनि अहिले म चेन्ज भएको रिजन चाहिँ मेरो जिम्मेवारी, बढ्दो उमेर, भगवानको कृपा होइन, अनि त्यसपछि बढ्दो उमेर सँगसँगै जिम्मेवारी भनेपछि छोरी आइहाल्यो होइन। अनि म त्यसरी चाहिँ चेन्ज भएको हो है। म चेन्जै हुन्छु, तर म मुख यस्तो हो क्या, रफ वर्डहरू बोलेर नचिचाइकन पनि म अन्याय सहन सक्दिनँ। मलाई अन्याय गर्नेलाई म यहाँ आएर नम्र पनि बोल्न सक्ने रहेछु भन्ने मलाई फिल भयो नि त त्यो कुरा। सो that's it है। अनि अर्को कुरा छ, अब आउँछ, हामी दुईजनै बिचमा छुट्टेको भएर होइन, हिमेश सर एकतिर म एकतिर भएको भएर होइन, मलाई चाहिँ के कति धेरैले प्रश्न गर्नुहुन्छ क्या, जो भेट्यो नि, अस्ति पनि किशोर भाइ पनि आयो, अस्ति पनि किशोर भाइ पनि आयो, दिदी अब राम्रो भयो त, तपाईँहरू दुईजना बिच अब राम्रो छ त, अब के हो त भनेर भन्यो होइन। अनि बाटोमा आफ्नो वेल विसर्सहरू, फ्यान्सहरू भेट्दा, सब्सक्राइबर्सहरू भेट्दा पनि उहाँहरूले पनि सोध्नुहुन्छ, के भयो त, अब ठिक छ, अब मिल्ने हो, अब नछुट्ने हो, अब राम्रो भएको हो भन्नुहुन्छ होइन। कोही पसलहरूतिर जाउँ, सबैले यही प्रश्न गर्नुहुन्छ क्या, अब मिलिसकेको हो, अब नछुट्ने हो तपाईँहरू, अब मिल्यो। अनि त्यसपछि अब कसैलाई त भन्छु, अँ मिलिसक्यो भन्छु, हिँड्छु। अब आफ्नै पारिवारिक जस्तो किशोर यिनीहरूलाई चाहिँ अब म खुलेर भन्छु होइन, जिन्दगी हो भाइ, जे पनि हुनसक्छ होइन, अब अहिले त राम्रो छ, पहिला पनि राम्रो हुँदा बिचमा त्यस्तो भयो भनेर भन्छु। अनि कमेन्ट्समा पनि भन्नुहुन्छ यही कुरा, अब त साँच्चीकै मिलेको हो त कि के हो यो भन्नुहुन्छ नि। तपाईँहरू सबैको जिज्ञासा मेटाउनलाई चाहिँ अहिले चाहिँ हामी मिलेकै हो। हामीमा एकदम धेरै माया छ। हिमेश सर एकदमै चेन्ज हुनुभएको छ, त्यसको लागि म एकदमै खुसी छु, धेरै नै खुसी छु होइन। एकदमै चेन्ज हुनुभएको छ, एकदमै धेरै माया गर्नुहुन्छ, एकदमै धेरै केयर गर्नुहुन्छ है। यस्तो कि म हिमेश सरलाई भेटेको 8 वर्ष भयो होइन, यस्तो केयर चाहिँ सायद मैले कहिले पनि, जुन चाहिँ हामी 2 वर्ष छुटेर पाएँ नि, मैले अहिले केयर पाउँदैछु नि, हिमेश सरको माया पाउँदा, त्यो 2 वर्ष उता थिएन क्या यो माया र केयर, जुन चाहिँ बुढो बिचमा बुढाबुढी झगडा परेर रिटर्न आउनु भएको नि, मलाई यति धेरै माया गर्नुहुन्छ क्या अहिले। थाहा छैन त्यो देखावटी हो कि होइन, तर देखावटी जस्तो लाग्दैन होइन। पहिला चाहिँ यति सेल्फिस मान्छे हो नि उहाँ, यति सेल्फिस मान्छे हो नि, म बिरामी भएर प्यानिक अट्याक आएर म शिथिल भएर अया म मरेँ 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 भनेर बिहोस भएर छाता पनि फाँ फाँ सुत्ने मान्छे हो क्या। अहिले त आधा रातमा उठेर पनि केयर गर्नुहुन्छ होइन। अनि कहीँ गयो भने एक कल फोन नगर्ने, 4-5 दिनलाई जाँदा पनि, त्यो कुरामा नि मेरो कति डिस्कस हुन्थ्यो होइन। अनि अहिले चाहिँ म यसो बाहिर निस्क्यो भने कहाँ छस् भनेर कल गर्नुहुन्छ होइन। यस्तो हो क्या, संसारमा यति गरिदिए पुग्छ क्या, संसार जित्न सकिन्छ जस्तो लाग्छ क्या मलाई। श्रीमानले यति अन्डरस्टुड गरिदियो भने बरु यस्तो लाग्छ कि जहाँबाट ल्याएर कमाएर भने खाना दिन्थेँ फुटपाथमै बसेर, मलाई चाहिँ त्यो लाग्छ क्या, फुटपाथमै बसेर खाना दिन्थेँ तर श्रीमानले बुझ्दै हुन्थ्यो, मलाई कमाउन नि पर्दैन जस्तो लाग्छ क्या कहिलेकाहीँ, सुख दुःख कमाउँछु म जस्तो लाग्छ मलाई चाहिँ। एकदम मायाको भोगी, किनभने सानो बेलामा बाबाआमाको माया पाइएन होइन, त्यही भएर अब श्रीमानले माया गर्छ कि भन्ने हो नि त सबैलाई। अनि छोरीको आश धेरै लाग्ने, छोरीले के गर्ला, माया गर्ला कि नगर्ला त्यस्तो। त्यही भएर तपाईँहरूले जुन भन्नुहुन्छ नि मिलेकै हो, अब मिलेकै हो त, अब त्यस्तो हुन्न भन्ने कुरामा चाहिँ एकदम माया, मोह, ममता एकदमै छ। जुन कुरा मैले बिहा गरेर पाएको थिइनँ, बिचमा दुईजनामा फाटो आएर झगडा गरेर होइन, एकदमै काण्डै मजा आएपछि चाहिँ अहिले मैले त्यो माया पाएको छु। एकदम अन्डरस्ट्यान्ड गर्नुहुन्छ होइन। बिहान पनि मलाई कस्तो नरमाइलो लाग्यो है, छ्या, मेरो चाहिँ आँसु सस्तो भइसक्यो छ्या। अनि बिहान पनि मलाई कस्तो नराम्रो लाग्यो क्या, अब म ढिलै उठ्छु नि त, मेडिसिन लिन्छु होइन। अनि मेडिसिन लिन्छु नि त, अनि त्यसमा ढिलै उठ्छु क्या।
म मेडिसिन लिन्छु नि त, अनि म ढिलै उठ्छु क्या बिहान। अनि त्यसपछि ढिला उठ्दा पनि सबै भर्याङहरू बढारेर, पुसेर, अनि कौसी बढारेर, छोरीलाई दुध ल्याएर होइन, सबै तताएर बसिराख्नुहुन्छ क्या, मोबाइल चलाइरहनुहुन्छ क्या म उठ्दाखेरि। अनि आज बिहान अलि ढिला उठ्नुभयो क्या। अनि त्यसपछि मैले भने, मलाई निन्द्रा खुल्दैन नि त औषधिले गरेर। अनि बुढो उठ्नु उठ्नु भनेर भने क्या, 7:30 भइसक्यो त आज त उठ्नु भने पनि 6 बजे उठ्ने मान्छे नि त, उठ्नु भने। अनि त्यसपछि उठेर अनि मलाई बढार यो गर होइन क्या, सुरुमै कुच्चो समातेर कौसी बढार्न थाल्नुभयो। अनि मलाई कस्तो अप्ठ्यारो लाग्यो। मलाई पहिलोचोटि हिमेशले काम गर्दा चाहिँ आज अप्ठ्यारो लाग्यो क्या बिहान। अनि कुच्चो समातेर कौसी बढार्न लाग्नुभयो, अनि मलाई कस्तो लाग्यो। अनि मैले भने, नबढार्नु, के अरे मान्छेले देख्यो भने पनि के भन्छ, बुढी त्यही कौसीमा उभिरह हिँडिरह, बुढोले कौसी बढार्ने भन्ला नि जस्तो लाग्यो क्या मलाई त, कस्तो है किन किन। अनि भनेको के हुन्छ त घरको काम गर्दा, जसले गर्दा पनि भइहाल्छ नि भनेर बढार्न लाग्नुभयो क्या। अनि यस्तो लाग्यो कि भगवान् कति बुझ्ने बनाइदिएछ मेरो बुढोलाई। पहिला पनि काम गर्ने हो तर त्यस्तो थिएनन् क्या, कति बुझ्ने बनाएर पठाएछौ जस्तो लाग्यो होइन। अनि यसो सम्झेँ, सधैँभरि यस्तै भइरहोस् जस्तो लाग्यो है। यो लास्टमा कोही नहुँदो रहेछ कसम। उखान चाहिँ सुनेको थिएँ, ए बुढालाई चाहिने बुढी नै हो, बुढीलाई चाहिने बुढा नै हो भनेर उखान चाहिँ सुनेको थिएँ, तर यो कुरा साँच्ची नै हो रहेछ जस्तो लाग्छ क्या आज आएर, कति गरे पनि है। अनि त्यही भएर अहिलेसम्म चाहिँ रोएँ है, तपाईँले सोध्ने प्रश्नहरूमा रोएँ म, तर एकदमै राम्रो छ अहिले चाहिँ, एकदमै माया गर्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ अहिले चाहिँ है। अब पछि के हुन्छ म भन्न सक्दिनँ, समय परिस्थिति हो होइन। न मै मर्छु कि पहिला उहाँभन्दा, न उहाँलाई केही हुन्छ कि होइन, न के हुन्छ त्यो भन्न सकिँदैन, न हामी छुट्टिन्छौँ कि फेरि पनि होइन। किनभने मलाई एउटा ट्रामा परिसकेको छ के, मलाई ट्रामामा परिसकेको छु म। किनभने पहिला नै हामी यति धेरै मिल्ने हो नि त, यतिसम्म नभए नि टोइलेट जाँदा नि सँगै जानुपर्ने होइन, एउटा मोमो छ भने नि भाँचेर खानुपर्ने, एकछिन उहाँको गन्ध नसुँगी बस्न नसक्ने मान्छे म, उहाँ पनि। तर बिचमा त्यस्तो भयो नि त। तर अहिले मेरो बुढो एकदमै चेन्ज हुनुभएको छ, thank you God. सधैँभरि यस्तै बनाइदिनु है, त्यही हो। फेरि आउँछ। अनि अरू कुरा चाहिँ, अरू तपाईँहरूले मलाई भनिराख्ने कुरा अर्को, नाटक धेरै भयो, नाटक गरेको हो, नाटक यिनीहरूले नाटक नाटक भन्नु नाटक होइन। अब यो नाटकको कुरा त अब नाटक त के नाटक गऱ्यौँ र हामीले होइन, नाटक होइन यो, कदापि नाटक हुँदै होइन। अब तपाईँहरूले जे कसम खा भने नि खान सक्छु, अब के गरौँ, अब मै मरेर नाटक होइन भन्न त म सक्दिनँ। मसँग एउटा छोरी छ, हामीले कुनै केही कुरामा पनि नाटक गरेको छैनौँ, केही कुरा पनि हाम्रो स्क्रिप्टेड होइन। हामी जे थियौँ, हामी झगडा गऱ्यौँ, झगडा देखायौँ, हामी झगडा मिल्यौँ, मिलेको देखायौँ, हामी त्यस्तो नाटक गरेको होइन भनेर भन्न चाहन्छु। तपाईँहरू जो कहिले प्रायःले नाटकको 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 आज मिल्छन् भोलि छुट्छन् भनेर भन्नुहुन्छ, त्यस्तो नाटक होइन। अब छुट्न पनि नपरोस् कहिले पनि। र अनि अरू तपाईँहरूले प्राय सोधिराख्ने कुरा चाहिँ, मलाई भनिराख्ने होइन, मलाई चाहिँ राम्रो हिसाबले सम्झाइराख्ने कुरा चाहिँ अर्को के हो भने, मेघा दिदी काठमाडौँको ठाउँ छ, यस्तो महँगी छ, छोरीको भविष्यको लागि सोच्नु, बाहिरको एक्स्ट्रा मान्छेहरू नपाल्नु, घरमा नबोलाउनु, एक्स्ट्रा मान्छेहरू नबोलाउनु, भोलि के अरे हिमेश दाईको मन पनि भाँडिदिन सक्छन् भनेर भन्नुभयो नि। त्यो तपाईँहरूले मलाई अहिले फिल हुन्छ कि एकदमै राइट भनेको जस्तो हुन्छ क्या। बिचमा होइन, म मान्छेको नाम त नभनौँ, मेरै घरमा आइराख्ने मान्छे होइन, कस्तो भयो भने हिमेश सर र मेरो एकदमै झगडा परिरहेको थियो क्या। विदाउट एनी रिजन यत्तिकै झगडा परिरहेको थियो, केही रिजनै के पनि थिएन। दिउँसभरि ड्रिङ्क्स गरेर मलाई कराइराख्नु भएको थियो होइन। अनि धेरै पनि भएको छैन, यही घरमा आइसकेपछिको कुरा हो। ए यस्तो भएको, कस्तो भयो भने राति मलाई चाहिँ कस्तो दिमागमा लाग्यो कि ढाङ्ग, अनि मलाई चाहिँ हिमेश सरले हानेको जस्तो लाग्यो क्या। अनि त्यसपछि मैले चाहिँ मलाई किन हानेको, तपाईँले मलाई मार्न खोजेको हो, तपाईँ मलाई मार्न आएको हो भनेर हिमेश सरलाई भने। अनि पछि त्यसको दुई तिन, अनि त्यही कुरामा झगडा पर्यो, त्यही कुरामा झगडा पर्यो होइन। अनि यहाँनिर एकजना बहिनी थिइन्, अनि ऊ बहिनीलाई चाहिँ मैले के भन्यो भने फेरि जहिले पनि अब हुन्छ नि एउटा नेगेटिभ इनर्जी बोकेको मान्छे पनि हुनसक्छ, ऊ नराम्रो चाहिँ होइन होइन, उसलाई म नराम्रो भन्दिनँ, एकदमै रेस्पेक्ट इज्जत गर्छु होइन। अनि ऊ आयो कि हाम्रोमा चाहिँ प्रायः ठुलै झगडा हुने, हिमेश सर हिँड्ने। सुरुको झगडामा पनि उही थियो, अनि दोस्रो झगडामा पनि उही थियो क्या। यहाँ हाम्रो दोस्रो ठुलो झगडा भएर एकचोटि बिचमा मिलेर छुटेको थियो नि, ऊ नै थियो क्या यहाँ। अनि अस्ति पनि छुट्टिसक्ने हिमेश सर गइसक्यो क्या यहाँ आएपछि पनि, अनि त्यतिखेर पनि ऊ नै थियो क्या। अनि मैले के भनेँ भने है, म युट्युबहरूमा भगवान्को धेरै हेर्ने मान्छे नि त। अनि त्यसपछि बहिनी जहिले पनि तिमीहरू भयो कि कस्तो ठुलो झगडा पर्छ भाइ हाम्रो, कस्तो अचम्म लाग्छ, नेगेटिभ इनर्जीहरू पोजिटिभ इनर्जीसँग त्यो म्याच नभएको हो कि, त्यो औराहरू म्याच नभएको के होला है, बरु तँ जा न, जा आइज पछि भनेर भने। ऊ यहाँ बसिरहेको थियो होइन, उसले त त्यत्रो दिउँसभरि ड्रिङ्क्स गरेर बुढाबुढी यस्तो भइरहेको छ कि डिस्कस्ट भइरहेको छ कि। हाम्रो फेरि त्यस्तो डिस्कस भइराख्दैन, वर्षको एकचोटि 2 वर्षको एकचोटि हुन्छ, ठुलै हुन्छ, त्यही हो होइन। अनि त्यसपछि भनेको त उसले त हतार हतार टाइप गरेर हिमेश सरलाई म्यासेज पठाएको क्या, मलाई जा भन्यो, मेरो नराम्रो त्यसले गरेर यहाँ के अरे झगडा परेको जस्तो छ तपाईँहरूको, म जान्छु भनेर त्यसरी हतार हतार ऊ माथि हिमेश सर तल। अनि हिमेश सरको फेसबुक मेरोमा खुल्लै थियो क्या, टङ्ग म्यासेज आयो, एकछिन म वेट गर्नुपर्ने थियो त्यो कुरालाई पनि होइन। अनि मैले चाहिँ ऊ पनि त्यो केटी त्यो आइमाई मेरै अगाडि थियो, अनि मैले ठ्याक्क उसलाई भनेँ क्या, के अरे तिमीले त हिमेश सरलाई मेसेज पठायौ त, जाऊ न तिमीहरू आएको झगडा पर्छ, जाऊ अब घरमा झगडा परिरहेको छ, अनि मलाई नै अड हुन्छ नि त, जाऊ न त भन्दाखेरि अनि ऊ मलाई त्यसपछि यति नराम्रो लाग्यो हेर्नु, यति नराम्रो लाग्यो होइन। टङ्ग मेरोमा हिमेश सरको खुल्ला थियो म्यासेज, अनि मैले भनिदिएँ, तर मैले वेट गरेको अझै उसले के के पठाउँथ्यो होला होइन, तिमीले त हिमेश सरलाई म्यासेज गर्यौ त भनेको, होइन होइन त्यस्तो होइन, मलाई थाहा छ तपाईँकोमा खुल्लै छ भनेर यहाँ त्यहाँ भने क्या। अनि त्यसपछि अनि मैले उसलाई जाऊ भने, त्यो दिन चाहिँ गएन ऊ, भोलिपल्ट बिहान गयो होइन। मलाई एकदमै नराम्रो लाग्यो। अनि मैले यो कुरा बुढालाई पनि सेयर गरेँ होइन। त्यही भएर तपाईँहरूको जुन छ नि एकदमै रहेछ, घरमा अरू मान्छे आयो भने घर भाँडिन्छ, घर बिग्रिन्छ भनेको चाहिँ एकदमै राइट रहेछ। यो कुरा चाहिँ मैले जानेँ होइन, एकदमै राइट हो। घरमा कोही मान्छेहरू आयो भने होइन, झन् अहिले त धेरै यो तन्त्र मन्त्र के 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 को जमाना छ, मलाई त लास्टै डर लाग्छ भने है। अनि त्यसपछि जता टिकटकतिर पनि देखाइरहेको हुन्छ क्या त्यो कुराहरू। अनि त्यही भएर चाहिँ तपाईँहरूले जुन भन्यो अरू मान्छेहरू नबोलाउनु, नबोलाउनु घरमा दिदी, यस्तो महँगीको जमाना छ, अरूलाई पालेर के हुन्छ र बरु भन्नेमा चाहिँ मैले सिकेँ क्या। यति ब्लाइन्डली ट्रस्ट गर्ने मान्छेले तुरुन्त माथिको तल बुढाबुढीको त्यत्रो झगडा परिरहेछ, त्यस्तो ऊ भयो भने झन् भट्किँदैन त दिमाग, झन् झगडा पर्दैन। त्यस्तो मान्छेहरू पनि भेटेँ साथीहरू मैले होइन। र म त्यहाँदेखि चाहिँ आइन्दा उपराइन्दा मेरो घरमा चाहिँ कसैको एन्ट्री पनि हुने छैन होइन। मलाई त झन् आजकल यो टिकटकहरूतिर कता कता है मोहनी रे तन्त्रमा त त्यो देखेर त म झन् पागल, लास्ट डर लाग्छ मलाई त।
कसम लास्ट डर लाग्छ, किनभने कतिले त यो तन्त्र मन्त्र पैसाको लागि पनि गर्दो रहेछन्। हेर्नु, यो मोहनी पनि डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको हुँदो रहेछ, पैसा लुट्न धुत्न होइन। अनि मलाई चाहिँ एकदमै डर लाग्छ कि यो कुराले। अब माया गरेको मान्छेलाई माया पाउनु र मोहनी लाउनु र त्यो लुट्नको नेगेटिभली, किनभने त्यो त फर्किन्छ नेगेटिभली, त्यो स्वार्थको लागि गरेको मोहनीहरू त भगवान्ले त झेल्नुहुन्न, फर्काइदिनुहुन्छ त्यो कुरा त पक्कै पनि होइन। तर नि मलाई पनि डर लाग्न थाल्यो क्या आजकल चाहिँ एकदमै धेरै। अनि उसलाई मैले जाऊ भने अनि गयो। अनि तपाईँले सोधेको प्रश्नहरूको एन्सर अथवा तपाईँले प्रश्नको एन्सर भन्दा नि तपाईँले मलाई सम्झाउने गरेको कुराहरू चाहिँ मैले बिस्तारै बिस्तारै जान्दै बुझ्दै भोग्दै गएँ क्या। सबै कुरा भयो, घरमा मान्छे नल्याऊ त्यो कुरा पनि मैले भोगेँ नि त। अनि त्यसपछि खान दिएर के हुन्छ भन्नुहुन्थ्यो, त्यो कुराहरू सबै भोग्दै बुझ्दै गएँ क्या अहिले चाहिँ। अनि अब चाहिँ ह्याप्पी फ्यामिली भएर छोरी, पापा, मम्मी अनि बस्नु छ जिन्दगीमा होइन। जति सक्दो ह्याप्पी, जति बाँचिन्छ होइन, खुसी भएर बाँच्न मन छ। हेरौँ कहाँसम्म पुगिन्छ, कतिसम्म पुगिन्छ, हेर्दै जाऊँ। र फुल एन्ड फाइनल तपाईँहरूले हामीलाई भन्ने अर्को कुरा चाहिँ, मलाई सम्झाउने कुरा चाहिँ अर्को पनि म एप्रिसिएट गर्छु होइन। मैले ओभरअल कमेन्ट गर्दै, मैले तपाईँहरूको ओभरअल कमेन्टको चाहिँ रिप्लाई दिँदै तपाईँहरूले मलाई एकदम मलाई खुसी लाग्ने कुरा चाहिँ आजकल के छ भने मलाई एकदम एप्रिसिएट गर्नुहुन्छ, स्ट्रङ ममको ट्याग दिनुहुन्छ होइन। अरूहरूलाई भन्दा पनि फुल एन्ड फाइनल एकदमै स्ट्रङ मम भनेर ट्याग दिनुभएको छ नि। I feel so proud, strong woman, strong mom भनेर होइन। म स्ट्रङै हो जस्तो फिल भयो तपाईँले गरेर, र म हो पनि होइन। त्यसको लागि धेरै धेरै thank you so much. जहिले नेगेटिभ कमेन्ट्सहरूलाई नै अगाडि ल्याउनु भन्दा पोजिटिभलाई पनि एप्रिसिएसन र तपाईँको रिप्लाई दिनु पनि ठिक हो जस्तो लाग्यो मलाई चाहिँ आज होइन। यो कन्भर्सेसन हो नि त, तपाईँले कमेन्ट्स गर्नुहुन्छ, मैले यसरी उ गर्छु, स्पिक गर्छु होइन। अनि त्यसपछि त्यही भएर स्ट्रङ वुमन, स्ट्रङ ममको ट्याग दिनुभएको छ। जबदेखि एक्लै छोरीलाई ह्यान्डल गरेँ तबदेखि मलाई एकदम पोजिटिभली लिनु भएको छ, किनभने तपाईँहरूले मलाई बुझ्नु भयो नि त, जति प्यार प्यारे मेघा थिए जिम्मेवारी पनि त्यसरी नै सम्हाल्न सक्ने मेघा रहेछ भनेर तपाईँहरूले मलाई बुझेको हो नि त त्यो भनेको। त्यसैले पोजिटिभली सबैजनालाई एकदमै धेरै माया, धेरै धेरै माया, हृदयदेखि नै माया भन्दै मेरो एकदमै फेरि पनि हृदयदेखि माया फेरि पनि भन्दै होइन, कस्तो माया माया भन्न मन लाग्यो तपाईँहरूले मलाई एप्रिसिएट गरेको देखेर होइन। So I love you all, bye bye. चुप्पा यस्तै माया गर्दै गर्नुहोला, पोजिटिभ कमेन्टहरू पास गर्नुहोला। पोजिटिभ कमेन्टहरू पास गर्दा माइन्ड पनि पोजिटिभ हुन्छ भन्दै सबैजनालाई त I love you all, bye.